आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। ए म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
www.fewatimes.com.
हेमन्तजीलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छौँ।
Thank you, धन्यवाद।
अहिले त्यसो त यहाँको जुन बालापन यो गीत चाहिँ टिकटकदेखि लिएर विभिन्न सञ्जालहरूमा एकदमै हिट भइरहेको छ होइन, यसको बारेमा पनि भनिदिनुहोस् न।
हजुर, बालापन एउटा मेरो अनि तपाईँको अनि हाम्रो एउटा बालापन गीत हो। जस अब भनौँ बालापनमा चाहिँ भएका कुराहरू बालापनलाई सम्झेर बनाइएको एउटा गीत हो। यही नै हो एउटा बालापनको सम्झनाको लागि। अनि हरेक बालापनमा चाहिँ एउटा न एउटा सपना बोकेर हिँडेको हुन्छ। हरेक सपना पढ्ने बेलामा पनि एउटा सपना सजाएर बोकेर हिँडेको हुन्छौँ नि होइन। त्यो सपना नै पुरा नभएर म चाहिँ अलिकति अब पाइलट बन्छु भन्थेँ, त्यो पनि सपना नि पुरा भएन। डाक्टर बन्छु भन्थेँ, त्यो पनि भएन होइन। हरेक भनौँ बाल्यकालको कुरालाई समेटिएर बनाएको गीत हो।
विशेष गरी यहाँको जीवनमा पनि मेल खान्छ यो गीत।
मेल खान्छ भनेर म गायक बन्छु भन्थेँ त म गायक नै बनेँ, तर मैले आम श्रोताको लागि, दर्शकको लागि
हेमन्त कान्छा रसाइलीले पहिलो गीत चाहिँ कुन निकाल्नु भएको थियो?
मैले मेरो पहिलो गीत काँचो सुन्तला नटिप्दै सानो यो च्याल टिपेको उचाल भन्ने गीत थियो।
अहिले यो बालापनसम्म आइपुग्दाखेरि यसरी एकाएक चर्चा बटुल्ला भनेर सोच्नु भएको थियो कि थिएन? के सोचेर चाहिँ यो गीत सिर्जना गर्नुभएको थियो यहाँले? यहाँको आफ्नै लय शब्द स्वर छ, सँगसँगै 8000 भन्दा बढी गीतहरूमा चाहिँ यहाँले सारंगी बजाइसक्नु भएको छ।
हजुर हजुर। अब मैले मेरो कर्तव्य भनेको, मेरो रहर भनेको, भनौँ मेरो इच्छा भनेको, मेरो चाहना र मेरो उद्देश्य भनेको सङ्गीतमा बसेर, सङ्गीतमा रहेर हरेक खालका गीत सङ्गीतमा सारंगी बजाउने अनि हरेक खालका गीतलाई उत्पादन गरेर बजारमा ल्याउने हो। उत्पादन गरेर ल्याउने क्रममा बाल्यकाललाई सम्झेर एउटा बालापन भन्ने गीत बनाएँ, जुन गीतलाई अत्याधिक रुचाइदिनु भयो। हुन पनि अलि टिपिकल खालको अब शब्दहरू कम भनौँ न, ती शब्दहरू राखेको थिएँ। सबैलाई त्यो मेल खान पनि गयो होला जहाँसम्म लाग्छ, त्यो भएर पनि रुचाइदिनु भएको।
अब यहाँको यो मुखारबिन्दुबाट एक टुक्का सारंगी नबजाइकन पनि सुन्छौँ, सारंगी बजाएर पनि सुन्छौँ होइन।
एकदम एकदम।
विशेष गरी हेमन्त कान्छा रसाइलीलाई हामीले सारंगी वादक भनेर चिन्ने अथवा गायक भनेर चिन्ने कुन रूपमा चाहिँ यहाँ लिनुहुन्छ?
अब यो सारंगी र गायकीमा दुईवटै परिपूरक छन्। सारंगी र भनौँ गायकीमा एउटै, सारङ्गीले पनि गीत गाउँछ र भनौँ गायकी पनि गायकी हो। सारंगी र दुईटाको एउटै मेल भएको कारणले म गायक तथा सारंगी वादक रुचाउँछु।
हुन्छ, अब प्रस्तुत गरौँ न जुन गीत अहिले बजारमा आइरहेको छ होइन, टिकटकतिर विभिन्न सञ्जालहरूमा अहिले चर्चा बटुलिरहेको छ।
हजुर हजुर, ओके।
के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए। ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। हजुर, thank you.
अब यो सारंगी नबजाइकन पनि एकचोटि यहाँले गाएर चाहिँ।
आओ पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्थो खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए। ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए।
अब यहाँले सारंगी बजाउनुहुन्छ, गीत गाउनुहुन्छ, एकदमै यहाँलाई हुन त कुनै काम पनि सजिलो हुँदैन, गाह्रो छ, मिहिनेत गर्नुपर्छ भनिन्छ, दुःख नगरिकन कहाँ सुख मिल्छ र होइन।
हजुर, एकदम एकदम एकदम।
यहाँलाई विशेष चाहिँ कुन सहज लाग्यो, सारंगी बजाउन अथवा गीत सिर्जना गर्न, गाउन?
यो सबै अब भनौँ काम भनेको सबै गाह्रो छ र शब्द सिर्जना गर्न त्यत्तिकै गाह्रो छ, भाका सिर्जना गर्न त्यत्तिकै गाह्रो छ, सारंगी बजाउन त्यति गाह्रो छ, सबै गाह्रो छ। त्यसलाई अब भनौँ सहज ढङ्गले चाहिँ एउटा गर्ने कोसिस गरेको हुँ मैले। त्यस्तो मैले एउटा बाटोमा हेर्दाखेरि बालापनको याद आयो मलाई होइन। त्यो बालापन याद आएपछि मैले यो सिर्जना गरेको हुँ। त्यो भएर मलाई सहज रूपबाटै मैले सिर्जना गरेँ।
यो गीत सिर्जना गरिरहँदा यहाँले सोच्नु भएको थियो यसरी चर्चा बटुल्ला भनेर?
मैले त्यस्तो त अब सोचेको थिइनँ।
सोच्नु भएको थिएन, एकाएक चर्चा बटुल्यो, यसपछि यहाँलाई कस्तो महसुस भयो?
यसपछि भनौँ अब सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूले रुचाइदिनु भयो, यो नै म एकदम भाग्यमानी ठान्छु होइन। मलाई त एकदम अत्यन्तै खुसी छु, खुसी रहनेछु।
हेमन्तजीलाई सोध्न चाहेँ मैले, विभिन्न फिल्मका गीतहरूमा सारंगी बजाउनु भएको छ, गीतहरू धेरै चलेका छन्, तपाईँ अलिकति छायामा पर्नु भएको छ होइन, ती गीतहरू अलिकति थोरै सम्झौँ न,
हजुर हजुर हजुर। अब लै लै मेरो टर्निङ पोइन्ट भन्छु, लै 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 कठैबरी भन्ने गीत।
थोरै बजाउने हो।
हजुर, यो चाहिँ
विभिन्न गीतहरूको कभर यो सारंगी अनि सनाई बजाउनुहुन्छ, आफ्नै गर्नु र अरूको गर्नुमा चाहिँ के फरक हुँदैछ?
हजुर। अब केही फरक छैन त्यसमा, आफ्नो गर्नु अरूको गर्नु सबै मेरो आफ्नै ठानेर गर्ने हो। मैले अरूको भनौँ मलाई माया गरेर सारंगी बजाउन दिनुहुन्छ हरेक अग्रज दाजुहरू अनि साथीभाइ सर्कल सब सम्पूर्णले म मेरो आफ्नै गीत हो भनेर मैले बजाइरहेको हुन्छु।
अहिले चलेका दुई तिनवटा अहिले तत्कालै चलेका गीतहरू छन् होइन, तिनीहरूमा सारंगी बजाउनु पऱ्यो भने कसरी बजाउनुहुन्छ?
हजुर। अब त्यसरी भन्नाले अब भनौँ अब म पारिश्रमिक लिन्छु होइन।
होइन, त्यो होइन, यहाँ अहिले तपाईँले बजाउँदाखेरि चाहिँ,
हजुर, भन्नाले
भन्नाले कुनै गीत चलेका गीतहरूमा चाहिँ धुन बनाउनु भन्न खोज्नु।
अहिले तपाईँले बजाउँदा
ए अहिले तत्कालै बनाउनु पर्दा कुन चाहिँ बजाइदिउँ हजुरले भन्नु न होइन। म त अब ल सालको पात है।
सालको पात जस्तै।
हजुर।
अब तपाईँ यस पछाडिका तपाईँका आगामी प्रोजेक्टहरू के छन् र तपाईँले गाउनुभएको एउटा तपाईँलाई चिनाउने गीत गाइदिनुहोस् न।
योभन्दा अगाडि मैले भाग्यमानी गीत यहाँहरूमाझ ल्याएको थिएँ।
भाग्यमानी गीत चाहिँ एकदमै मौलिक गीत, अहिले जुन मौलिक गीतहरू फर्किरहेछ, मौलिक गीतहरू भइरहेछ, भाग्यमानीको पनि एउटा then छ जस्तो लाग्छ। त्यो भएको हुनाले म त्यही गीत गाउन चाहन्छु। हे म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरे, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। हजुर।
आगामी योजनाहरू के छन् तपाईँका?
आगामी अब हामी अब मेरो तत्कालै अब छिट्टै रिलिज हुँदैछ होइन, झुटो माया भन्ने एकजना हाम्रो पहिला धेरै वर्ष अगाडि अमृता नेपाली अनि हाम्रो रामु नेपाली, दिपक सर होइन, उहाँहरूले गर्नुभएको झुटो माया भन्ने गीत हामी गर्दैछौँ, एउटा लाइभ जस्तो गर्दैछौँ चौतारामा बसेर। जुन त्यो गीत पनि अत्याधिक चलेको थियो, अहिले पनि रुचाइदिनुहुन्छ फेरि भन्ने हुन्छ।
थोरै सुन्ने होला यो गीत अहिले।
त्यो जुन एउटा चौतारी चाहिँ यहाँले रोज्नु भएको छ, त्यही चौतारीमा बसेर चाहिँ
हजुर, त्यसमा चाहिँ धेरै गरेको छु। अहिले चाहिँ अलिक छुट्टै डेमै हुन्छ होला, अलिकति गाउँमा गएर गर्ने सोचमा छु म त्यो गीत चाहिँ अलिकति। झुटो माया देऊ मलाई किन, देऊ मलाई किन, सक्दिन म आशामा तडपिन, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। यो गीत चाहिँ अब छिट्टै चाहिँ
यो सारंगी भन्ने बित्तिकै होइन विरहको प्राय त्यसमा हालिन्छ।
हजुर।
तपाईँ चाहिँ रुनु भएको छ कि सारंगी बजाउँदा डुबेर त्यसरी?
होइन, मलाई कुनै कुनै गीत बजाउने बेला चाहिँ मेरो शरीरमा रुन चाहिँ म रोएको छैन। पहिला सुरुमा मैले सारङ्गीहरू सुन्दा म रुन्थेँ, अहिले म बजाउने भइसकेपछि त्यो जुन अलिकति रेकर्डिङमा पनि धेरै मिठो खालको गीतहरू भनौँ मलाई टच गऱ्यो भने मेरो काँडाहरू चाहिँ शरीरमा फुल्छ।
हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
अन्त्यमा मैले चाहिँ सम्पूर्ण मेरा दर्शक श्रोताहरूले मेरो सारङ्गी अनि मेरो गायकी, मेरो गीतलाई रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ। यसै गरी सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूले मेरो भनौँ मेरो आफ्नै युट्युब च्यानल हेमन्त कान्छा रसाइली युट्युब च्यानल छ होइन, जुन बालापन गीत मेरो आफ्नै च्यानलबाट प्रस्तुत गरेको छु र अरू पनि अब झलकमान गन्धर्वज्यूको म उहाँलाई सम्झिन चाहन्छु, हर बेला उहाँलाई सम्झिरहेको हुन्छु। उहाँका गीतहरू पनि मैले कभर गरेको छु अनि नयाँ नयाँ गीतहरू पनि मेरो च्यानलमा छन् होइन। सब्सक्राइब गरिदिनु होला, मलाई हौसला बढाइदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। यदि तपाईँलाई मन परेन भने मलाई मन परेन यो तरिकाले चाहिँ तपाईँले गाउनु होला भनिदिनु होला, यो तरिकाले बजाउनु होला भनिदिनु होला होइन। म त्यही गर्ने मान्ने छु, त्यही गर्नेछु। अत्यधिक रुचाइदिनु होला, हेरिदिनु होला, मलाई माया गरिदिनु होला, मेरो साङ्गीतिक यात्रामा चाहिँ हौसला थपिदिनु होला, यही भन्न चाहन्छु।
लास्टमा जाँदा जाँदै झलकमान गन्धर्वको एउटा कुनै।
ल, मैले आफ्नै कभर गरेको छु झलकमान गन्धर्व। तिम्रो नै माया लाम्दछ साइली, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिम्रो नै माया लाम्दछ साइली, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। Thank you.
www.fewatimes.com.